हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णमा स्वागत छ। आज म हजुरहरूमाझ गोरखापत्रमा साभार भएका लोकसेवाका वस्तुगत सामग्रीहरू लिएर आएको छु, स्वीकार्नुहोला। आज गोरखापत्रको पहिलो प्रश्न रहेको छ, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? डाक्टर सन्दुक रुइत। त्यस्तै गरी दोस्रो क्वेसन रहेको छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 साउन काठमाडौँमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साउन 17 गते। अर्को प्रश्न, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? आसमा कुमारी केसी। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्य गुरु भैरवबहादुर थापा राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरियो। सातौं प्रश्न रहेको छ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने माल्दिभ्सको राष्ट्रिय भाषा कुन हो? दिवेही। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाम्रो शरीरमा सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। त्यसै गरी अर्को प्रश्न रहेको छ, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? सही जवाब अमेरिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, Association of National Numbering Agency ANNA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? सही जवाब दोलखा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19। त्यसै गरी अर्को प्रश्न रहेको छ, राजस्व विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको सही जवाब प्राथमिक स्वास्थ्य उपचार। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा अप्टिकल फाइबर बिछाउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 जेठ 6। त्यसै गरी अर्को प्रश्न रहेको छ, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, इन्द्र सरोवर ताल कहाँ पर्छ? सही जवाब मकवानपुर। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गेट। त्यसै गरी अर्को प्रश्न रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ? सही जवाफ जुन 23। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? अफ्रिका। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, 2078को जनगणना अनुसार नेपालको मातृमृत्यु दर कति रहेको छ? 151 जना प्रति। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीदमध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? शुक्रराज शास्त्री। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोक वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? 2079 असार 2। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? जे होटल, चीन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्ने सक्ने स्रोत केलाई मानिएको छ? बिउ बैंक। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट।